नमस्कार दर्शकवृन्द, सधैँ झैँ म आज पनि तपाईहरुलाई एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भएको छु। यो स्टोरी चाहिँ हाम्रो यहीँ ललितपुरमा घटेको घटना मलाई चाहिँ एकजना दाइले पठाउनु भएको छ। म जस्ताको तस्तै उहाँकै क्यारेक्टरमा बसेर तपाईहरुलाई घटना प्रस्तुत गर्छु। के कस्तो लाग्छ पक्कै पनि लाइक, कमेन्ट, सेयर गर्न भने नभुल्नुहोला र फुल वाच गरिदिनु होला। यो घटना एकदमै छोटो छ र छोटो मिठो छ, तपाईहरुले पक्कै पनि फुल सुनिदिनुहुन्छ भन्ने आशा राख्दै म यो घटना स्टार्ट गर्न चाहेँ। के भएको थियो भने जस्तै म चाहिँ भर्खर गाउँबाट आएको थिएँ, मेरो घर चाहिँ दोलखा हो। हेर्नुहोस् है, दोलखाबाट आएको थिएँ। अब भनौँ 10 क्लाससम्म पढेँ, त्यसपछि म पढ्नलाई अब घरको स्थिति अलिकति कमजोर भयो। त्यसपछि म मजाले राम्रोसँग चाहिँ अब पढ्न सकिनँ क्या गाउँमा। अब घरमा पनि अब त्यस्तै दुःखहरू थियो। अब काठमाडौँमा आएर केही गर्नुपर्छ मैले, अब छोरा भएर जन्मेपछि छोराको कर्तव्य निभाउनुपर्छ भनेर म चाहिँ काठमाडौँ छिरेँ। हेर्नुहोस् है, काठमाडौँ छिरेँ। काठमाडौँ छिरेपछि कस्तो भने म आफन्तकोमा 4-5 दिन बसेँ। त्यो आफन्तकोमा बस्दा बस्दा चाहिँ कस्तो भयो भने उहाँहरू एकदम झगडा गरेको जस्तो, अब आफन्त हुन्छ नि त, आफन्तमा बसिरहँदाखेरि पनि एकदम गाह्रो हुन्छ। अनि मलाई चाहिँ लाग्ने न मेरै कारणले चाहिँ उहाँहरू झगडा गर्नुभएको हो कि के, त्यस्तो त्यस्तो फिल हुने मलाई। त्यसपछि अब मैले निर्णय गरेँ कि म आफन्तकोमा बस्दिनँ भनेर रुम खोज्दै हिँडेँ क्या। रुम खोज्दै हिँडेँ। मलाई त्यस्तो भूत प्रेतप्रति चाहिँ एक थोक विश्वास लाग्दैन थियो पहिला। भनेपछि अब गाउँतिर अब भन्न त भनिरहने नर्मली कसैले भूत भेट्यो, यहाँ भेट्यो, यसको घरमा तर्साउँछ भन्थ्यो। मलाई चाहिँ ए यस्तो नि हुन्छ र हावागफ भन्ने जस्तो लाग्थ्यो क्या मलाई। त्यो एउटै कुरा विश्वास नलाग्ने क्या, कसैको पनि विश्वासै नलाग्ने। अनि नलागिसकेपछि अनि त्यहाँनिर अब म रुमहरू खोज्दै गएँ। यो ललितपुरको, अब मैले ललितपुर मात्रै भने मैले ठाउँको नाम नतोकिनँ, किनभने उहाँहरूलाई पनि गाह्रो हुन्छ, उहाँहरूले सुन्नु होला के होला, अब उहाँहरूको घरमा फेरि बस्न मान्छे नआउला, त्यो पनि हुनसक्छ होइन। त्यो भएर मैले ललितपुरको यहाँ भनिनँ, जे होस् ललितपुरमा है। अनि रुम खोज्दै गएँ, गइसकेपछि ललितपुरमा एउटा घर चाहिँ कस्तो रहेछ भने पहिला काँचो इँटाले बनाउनु भएको, अलिक पुरानो पुरानो, अनि पुरानो स्टाइलको घर क्या, जस्तै अब गाउँघरतिरै हुन्छ नि पहिला जस्तो, त्यस्तै स्टाइलको घर। तर अब छानो चाहिँ के को हो त्यो, अब मलाई त्यो एक्ज्याक्ट नाम आएन, त्यो इँटा इँटा जस्तो रातो रातोको छानो हुन्छ नि यतातिर भक्तपुर साइडतिर नि त्यस्तो हुन्छ होइन, त्यस्तो छानो भएको घर रहेछ। तर ढलान चाहिँ ढलान गरेको है, जस्तै इँटा काँचो इँटालाई बिचमा ढलान गरेको, अनि त्यो इँटामा चाहिँ खोइ प्लास्टरहरू केही पनि नगरे, पुरा फुल इँटा नै देख्ने। अनि त्यसको त्यो कौसी जुन घरको कौसीमा नि पुरै त्यो झारहरू उम्रेको जस्तो त्यस्तो इन्भाइरोमेन्ट थियो। अनि त्यहाँनिर मैले रुम पाएँ जम्मा 2500मा क्या, अन्त 4-5 हजार थियो रुम भाडा होइन, अब 2500मै रुम पाएँ क्या मैले त्यहाँ। अनि एउटा रुम यस्तोमा, अर्को रुम उता साइडमा चाहिँ एउटा स्टुडेन्ट नै बस्छ, जुन यो पश्चिमतिरको भाइहरू बस्छ, उनीहरू चाहिँ अहिले गाउँ गएको छ भन्नुभयो घरबेटीले। घरबेटीले चाहिँ नयाँ घर बनाएको रहेछ, अनि त्यहाँ सरेको रहेछ। अनि मलाई चाहिँ अब त्यहाँनिर 2500 भनेपछि ठिकै लाग्यो, रुमभित्रबाट हेर्दा पनि ठिकठाकै छ होइन, बाहिरबाट हेर्दा चाहिँ कस्तो डरलाग्दो ठाउँ, अलिक एकान्तमै छ क्या घर चाहिँ। अब त्यो घरभन्दा वरिपरि चाहिँ घरहरू छैन, खाली जग्गाहरू छ होइन, खेतहरू छ। जे होस् अब आनन्द हुन्छ जस्तो फिल भयो क्या मलाई चाहिँ मनमा चाहिँ। यहाँ त अब शान्त वातावरण है, अनि अब कामबाट थके गरेर आएन, अब जति बेर रात बेल 11-12 बजी जति बेर आए पनि त्यस्तो केही फरक पर्दैन भनेर भन्नुभयो घरबेटीले नि। अनि भनेपछि ओके ठिक छ नि त भनेर भने। अब मलाई अब त्यहाँ अरू निधि खोजी गर्नु पाएन, मैले रुम पाएँ, 2500मा पाउनु भने चाहिँ ठुलो कुरा हो। अनि मैले काम चाहिँ के गर्थेँ भने म अब अरू गर्न नसक्ने हेर्नुहोस्, अब यो भर्खर भर्खर पठाउ चलाएको थिएँ भनौँ न, पठाउ चलाएको थिएँ। अनि यो साथीहरूले पठाउ चलाऊ पठाउ चलाऊ भनेर भन्नुभयो। अनि त्यसपछि मैले पनि त्यही सोचेँ भनेर जुन मैले घरबाट अलिकति 50-60 हजार रुपियाँ यताउता सरसापट मागेर भन्दा नि मेरो माइली दिदीको बुढा भिनाजुले भनौँ न 50,000 जति हेल्प गरिदिनु भएको थियो। अनि यताउता गरेर चाहिँ चानाचुना गरेर मैले सेकेन्ड ह्यान्ड स्कुटर किनेको थिएँ। हेर्नुहोस् है, किनेको थिएँ। मैले चाहिँ सोचेको थिएँ अब 2-4 दिन आफन्तकोमै बस्छु, त्यसपछि अलिअलि कमाएपछि मात्रै रुम सेटल गर्छु भनेर चाहिँ। उहाँहरूको चाहिँ अब दिनकै उहाँहरूको घरायसी कुराले झगडा पर्थ्यो होला सायद, त्यो म भगवान् जानोस्, मैले उहाँहरूलाई पाप पोल्नु हुन्न होइन। तर मलाई चाहिँ के लाग्थ्यो भने म आएर बसेर चाहिँ उहाँहरूको झगडा परेको जस्तो लागेर चाहिँ म छुटेर जान बाध्य भएँ भनौँ न। त्यसरी बाध्य भएँ। भइसकेपछि अनि त्यहाँ रुम त पाएँ अब होइन, अब के गरौँ गरौँ भयो। अब रुममा सामानहरू पनि हाल्नु पऱ्यो होइन। अनि यसो डुलेँ, सामानहरू सस्तो मस्तो गऱ्यो भनेर मसँग त्यस्तै 7,000 हो कि 8,000 पैसा थियो क्या बाँकी।
अनि त्यो पैसाको अलिअलि टाकाटुको सामान ल्याएँ, एउटा म्याट ल्याएँ, अनि त्यो एउटा पोलो र ओढ्ने जस्तो ल्याएँ, त्यसरी सेट गरेँ। अनि भाँडाकुँडा अलिअलि, अनि उहाँले त्यो किचन ऱ्याक पुरानो रहेछ क्या, अनि ल त सर्ने नि भयो, यो किचन ऱ्याक लैजा भन्नुभयो क्या आफन्तले नै। अनि भनेपछि मैले त्यो किचन ऱ्याक ल्याएँ। त्यसपछि ग्यास पनि मैले सेकेन्ड ह्यान्ड किनेँ क्या, त्यो बनाउने ठाउँमा गएर सेकेन्ड ह्यान्ड एक मुखे मात्रै ग्यास किनेँ। किने अब भाँडाकुँडा जोडजाड भयो है। अनि के भन्नुभएको थियो भने अब माथिल्लो तला पनि थियो क्या। अब मैले फेरि माथिल्लो तलामा को बस्छ के बस्छ मैले केही पनि सोधिनँ घरबेटीलाई। अनि नसोधिसकेपछि त्यो दिन बेलुका अब त्यहाँनिर म मात्रै भएँ नि त, घरमा त म मात्रै छु जस्तो मलाई फिल भएको थियो। अनि भइसकेपछि माथि चोटाबाट भनौँ चोटा, अब हामीले गाउँघरतिर चोटा भन्ने भने यहाँ त माथिल्लो साइडहरू भन्थ्यो होला, तर पनि त्यहाँ नि अब त्यो गाउँकै घर जस्तो इन्भाइरोमेन्ट थियो, त्यही भएर मैले चोटा नै सम्झेँ होइन। अनि चोटाबाट कस्तो आवाज आयो भने तपाईँको कान्द्राङ कुन्द्रुङ भाँडाहरू चलाएको जस्तो, कोही भाँडा माझिरहेको जस्तो आवाजहरू आयो क्या माथिल्लो चोटाबाट। म तल सुतिरहेको छु होइन, सुतिरहेको छु, मैले खानासाना बनाएर खाइसकेको थिएँ। अब त्यस्तो तरकारी पनि बनाइनँ, दाल मात्रै बनाएँ। अनि गोलभेडा अलिकति त्यो ग्यासमै पोलेँ, अनि त्यसलाई निचारेर यसो नुन खोर्सानी मलेँ, त्यो अचार जस्तो बनाएँ र दाल पकाएर खाइसकेको थिएँ। खाएर म ढल्किरहेको थिएँ भनौँ न, खाटसाट थिएन हेर्नु, त्यो भुइँमै म्याट ओछाएर त्यसरी ढल्किरहेको थिएँ। अनि खन्द्राङ खुन्द्रुङ खन्द्राङ खुन्द्रुङ माथिबाट आवाज आउँछ है, के आवाज आउँछ आउँछ भयो मलाई। अनि भनौँ कोही होला, अब म बाहेक नै अर्को कोही रुममा मान्छे होला भन्ने सोचेँ मैले। फेरि मैले चाहिँ म मात्रै होला भनेर बाहिरको ढोका लगाइदिइसकेको थिएँ है, बाहिरको ढोका लगाइदिइसकेको थिएँ। अनि मलाई के लाग्यो मनमा भने ओहो मान्छे छ जस्तो छ, अब भर्खर साँझै छ नि त, त्यस्तो ऊ बेला भयो भने त्यही 7 जस्तो, लगभग 7 बज्न लागेको छ। अनि मैले गएर ढोका खोलिदिएँ क्या, अब मान्छे रहेछ, फेरि आउजाउ गर्नु पर्ला, कोही आउनु होला के होला, अहिले उहाँले लाउनु भयो होला, नभए पछि म गएर लाउँछु भन्ने सोचेँ। अनि मैले त्यो ढोका खुल्लै राख्थेँ है, मलाई तरास भयो। म ठ्याक्क ढोका खोलेँ, रुमको ढोका खोलेर बाहिर निस्किँदाखेरि त्यो आवाज बन्द भयो क्या, माथि खान्द्राङ खुन्द्रुङ भाँडा चल्न आवाज बन्द भयो। भइसकेपछि अनि हो होला, अरू नै होला सायद भने जस्तो लाग्यो। अब घरबेटीहरू त त्यहाँ बस्दैन भन्ने थाहा छ मलाई। अनि ढोका खोलेर टक्क भित्र पसेपछि, म भित्र पसेको एकैछिनपछि त्यो जुन माथिबाट झर्ने सिँढी, त्यहाँनिर त्यो यस्तो भर्याङ भन्नाले यस्तो समाउने उहरू केही पनि राखेको थिएन होइन, त्यो नर्मल सिँढी मात्रै थियो। अनि त्यो सिँढीमा टक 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 त्यो हिलको आवाज क्या, त्यो जस्तो केटीहरूले लगाउँछ नि त्यो लामो टक्क हिल लगाएर, त्यो हिल लगाएर हिँड्दाखेरि टक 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 आवाज आउँछ नि, त्यस्तो आवाज आयो क्या, टक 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 टक। त्यो जुन जतिवटा सिँढी छ, त्यो खुड्किलो छ है, त्यतिवटा नै आवाज आयो। त्यो आवाज आउँदा चाहिँ मलाई मनमा कस्तो चिसो फिल भयो क्या, कस्तो डर लागेको हो, मलाई केही भइरहेछ भने जस्तो त्यस्तो फिल भयो त्यो आवाजले चाहिँ। नभए अगाडिसम्म नर्मल केही पनि भएको थिएन मलाई, त्यस्तो त्यो केही हुने छेकछन्डै थिएन होइन। त्यो आवाज, हिलको आवाजले चाहिँ मलाई चिसो गरायो, ठ्याक्क झऱ्यो। त्यसपछि त्यो ढोकापट्टि पनि गएन र त्यो माथि पनि गएन क्या। त्यहाँ जब सिँढी जतिवटा सिँढी छ त्यतिवटा सिँढी झरेपछि त्यहीँ रोकियो त्यो। मैले त ढोका लगाएको छु है, अनि मलाई हल्का डर लाग्यो क्या, को आयो भने जस्तो लाग्यो। कोही आएको भए त बाहिर पनि त जानुपर्ने, बाहिरसम्म पुग्नुपर्ने भने जस्तो लाग्यो। त्यसपछि मैले अरू केही सोचिनँ क्या, अब सोच्ने कुरो नै भएन। अनि डर चाहिँ लाग्यो क्या मलाई, त्यति बेर डर लाग्यो, अब पक्कै केही हो कि भने जस्तो लाग्यो मलाई। फेरि भूत प्रेतप्रति विश्वास नलाग्ने भएर मैले त्यो भूत हो भन्ने त त्यो मेरो मनशङ्कामै छैन है, मैले त्यो कुनै यो चाहिँ भूत नै हो भन्ने जस्तो मलाई त्यो लागेको छैन। नलागेपछि त्यो चिज त्यहीँ रोक्यो होइन। म नि अब चुपचाप छु क्या, म चुपचाप सोचिरहेको छु। अनि यसो मोबाइल स्क्रोल गर्थेँ क्या, मोबाइल हेर्दै थिएँ। अनि टिकटक भनौँ न, टिकटकमा अब त्यो जहिले टिकटक हेर्ने बानी, अनि टिकटक यसो हेर्दै थिएँ, टिकटकको साउन्ड पनि सानो बनाएँ क्या, न कोही आइहाल्छ कि न कसैले बोलाउँछ कि भने जस्तो फिल भयो मलाई। कोही मान्छे नै छ बाहिर जस्तो फिल भइरहेछ, तर मेरो मन अर्कै किसिमको भइरहेछ क्या। जस्तै अब नर्मली अब अरू बेलाभन्दा अर्कै कस्तो कस्तो भइरहेछ मेरो मन, एकदम डराएको डराएको जस्तो फिल भइरहेछ मनमा चाहिँ। अनि ओहो के भयो त है भने जस्तो लागिरहेछ मनमा नै। अब भन्न त अब मैले कसैलाई पनि केही पनि भनेको छैन मैं। अनि नभनिसकेपछि अब भन्न नि कसलाई भन्ने, कोही पनि छैन। अनि भित्र आफू आफू डराएर बसेँ निकै बेर, जस्तै 20-25 मिनट नै त्यो त्यहाँ बस्यो क्या। त्यसपछि साराकसिरी केही पनि आवाज आएन, माथि भाँडासाँडा पनि चलाएको छैन, त्यहाँ एकैचोटि त्यो आयो त्यहाँ बस्यो होइन। अनि एकैछिनपछि तपाईँको मेरो ढोकाको छेउमा आएर यस्तो भनौँ, त्यो कसैले त अब ढोका त ढ्याक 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 गरी ढकढकाउँछ नि त, तर त्यसले ढोका ढकढकाएन कि घचक्क घचारे जस्तो गर्यो क्या, ढोकालाई घचक्क घचारे जस्तो गर्यो। अनि म तरङ्ग भएँ क्या ढोका घचार्दाखेरि एक्कासी। अब कोही पनि अब त्यति हिँडेर आयो, त्यसपछि फेरि 20-25 मिनट मैले त्यसलाई बिर्सिने टाइममा चाहिँ आएर ढोका कसैले आएर त्यहाँ ढक्क ढेसा लगाए जस्तै घचारे जस्तो गर्यो। म तरङ्ग तर्सेँ, जुरुक्क उठेँ क्या। म उठेँ, उठिसकेपछि अनि त्यहाँबाट अब ढोका खोल्न जाउँ नजाउँ मेरो मन दोमन भयो क्या। अब ढोका खोल्न जाउँ त न केही छ बा, न चोर सोर आएको हो कि भन्ने एउटा मनमा तरास, नजाउँ त अब पक्कै पनि यो केही न केही त छ यहाँनिर, अब कसै आयो कि न मान्छे नै आयो कि भन्ने जस्तो। अनि म उठेँ क्या, उठेँ, ढोकाकै छेउमा गएर बसेँ। ढोकामा छेउमा गएर बस्दाखेरि मैले त्यो बाहिरको आवाज कस्तो सुनेँ भने गरे जस्तो, घर्याक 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 गरे जस्तो, एकदम कोही मान्छे थाकेर दौडिँदै आएर हुन्छ नि, त्यस्तो थाकेर आएको जस्तो, त्यस्तो हर्याक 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 गरे जस्तो गर्ने त्यो आवाज सुनेँ क्या मैले। त्यो नर्मली त्यस्तो ठुलो पनि होइन, नर्मली त्यस्तो आयो। आइसकेपछि मलाई चाहिँ को लाग्यो भने कोही मान्छे आयो, कोही धप्पेरी भएर आएको जस्तो लाग्यो। यो हिँड्या पनि माथिबाट आएको होइन रहेछ, तर मलाई मान्छे माथि छ भन्ने जस्तो त फिल भइसकेको छ, होइन रहेछ कि क्या हो भन्ने जस्तो फिल भयो। भइसकेपछि तपाईँको मैले ट्याक्क ढोका खोलेँ। ट्याक्क ढोका खोल्दाखेरि भर्खर त्यो सिँढी त्यहीँनिर अब भर्खर त्यो सास फेर्दै थियो नि त, ससा गर्दै थियो। मैले ढ्याक्क ढोका नि खोल्नु सट्ट त्यो सिँढीबाट पहिरन पुरा सेतो छ। अनि अब मैले त्यो हिलसिल देखिनँ, फेरि टक पुरै सेतो छ होइन। अनि फेरि त्यो सिँढीबाट टक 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 माथि गएको देखेँ मैले, उसको पछाडि मात्रै देखेँ मैले, अगाडि कस्तो छ रूप, के छ कस्तो छ केही पनि देखिनँ। सेतो लुगा लगाएको मान्छे माथि सिँढी चढ्दै गरिरहेछ हो। अब मैले त्यो मान्छेलाई बोलाउने नबोलाउने, म ढोकामै छु, टक्क अगमगेँ, मेरो जिउहरू जिरिङ्ग भयो, शरीर फुल्यो क्या, काँडाहरू उम्रियो। केटी मान्छे हो त्यो मान्छे जाने, कपाल लामो छ, यो जुन यो घुँडा घुँडासम्म झरेको छ क्या, जुन हाम्रो घुँडाको भाग भागसम्म कपाल लत्रिनी तालले झरेको छ, कपाल एकदम लामो छ है। अब मैले त्यसको रूप देख्न पाइनँ, के छ कस्तो छ होइन। अनि मनमा एकदम तरास भयो क्या मलाई त, डुब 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 भयो, जिउहरू फुल्यो क्या, यत्रो भएर जिउहरू फुल्यो। ए बाबा के रहेछ त भने जस्तो लाग्यो। पक्कै मान्छे नै, मैले मान्छे नै फिल गरेँ त्यति बेर। मेरो जिउहरूमा काँडा उम्रिँदा नि मैले भूत प्रेतलाई विश्वास नगर्ने भएर होला, मलाई त्यो भूत हो भन्ने त मनशङ्कामै छैन। हेर्नुहोस् है, त्यति बेरसम्म मलाई त्यो भूत हो के हो केही पनि थाहा छैन होइन। नभइसकेपछि तपाईँको मैले गएर अब चाहिँ त्यो मान्छे गयो, ढोका लगाइदिन्छु भन्ने सोचेँ क्या। अनि टक्क म त्यो जुन मूल ढोका लाउनलाई टक्क चुकुल मात्रै लाँदै भाइ भनेर भन्यो हो, माथिबाट एकचोटि मात्रै भाइ भनेर भन्यो। अनि म बोलाउँ नबोलाउँ मलाई दोमन भयो कि म ठ्याक्कै बोल्न सकिनँ, किन म आफै अकमकेँ कि त्यति बेर। त्यो भाइ भन्दा पनि कस्तो हो क्या, अब मैले त अब सिरिक्क गरे पनि तर्सिने भएको छु है, जिरिङ्ग भइहाल्ने जिउ। अब म एक्लै छु भनेको छ, घरबेटीले त्यो उतापट्टिको भाइ छैन भनेको छ, म त्यत्रो घरमा एक्लै छु भन्ने जस्तो फिल भएको थियो। तर माथि मान्छे बस्दो रहेछ, मलाई किन भन्नु भएन घरबेटी अङ्कलले भने जस्तो लाग्यो। भाइ भनेर बोलाएँ, अब के गर्ने, अब जाने कि नजाने, को हो, किन बोला, अब नर्मल केटी मान्छे छ त्यहीँ माथि है। अनि डर लाग्यो, लगाइसकेपछि तपाईँको के गरौँ के गरौँ के गरौँ भयो। अनि त्यो भएपछि तपाईँको अब जान्न माथि भन्ने सोचेँ कि मैले, माथि जान्न भने। अनि म टक्क रुममा पस्न लाग्दाखेरि फेरि एकचोटि भाइ भनेर भने, ओहो के गर्ने भने हजुर भनेर भने क्या मैले, हजुर भनेर भने। त्यसपछि फेरि रिपिट केही पनि क्वेसन गरेन। अनि के गरौँ, मलाई दोमन भयो, म रुममा बसौँ माथि जाउँ भयो। अनि मैले के सोचेँ, जान्छु त्यो सिँढीसम्म जान्छु, को रहेछ किन बोलाएको रहेछ बोल्छु नि त भनेर म टक्क टक्क सिँढी चढेर गएँ। अनि मलाई बोलाउनु भएको हो भनेर भने है, मैले बोलाउनु भएको भनेर भने, माथि हेर्दा कोही पनि छैन है।
कोही छैन क्या है भनेर दुईचोटि मजाले बोलाएछ, कोही छैन। अनि के पऱ्यो कि भनेर म माथि नै उक्लेँ क्या, पुरा फुल सिँढी नै उक्लेँ। हेर्छु रुम चाहिँ रहेछ, फेरि दुइटै जस्तै तल दुइटा माथि दुइटा, अनि यस्तो कौसी जस्तो निकालेँ त्यो घर नै त्यो दुइटा रुम पुरानो स्टाइलको नि त। अनि हेर्छु यता रुममा पनि तालचा लगाइरहेछ, उता रुममा पनि तालचा लगाइरहेछ। अनि म अब कौसीसम्म गएँ क्या, कोही छ कि भने जस्तो लाग्यो। कौसीसम्म गएँ, त्यहाँ कौसी पनि कोही छैन। भर्खर मैले त्यहाँनिरबाट ढोका खोल्दा एउटा केटी माथि चढिरहेको, सेतो कपडा लगाएको केटी माथि चढिरहेको देखिरहेको छु। अब त्यहाँनिर कोही पनि छैन। मलाई त के गरौँ गरौँ भयो है। अब चाहिँ मलाई अब फिल भयो क्या, अब चाहिँ तर्साएको जस्तो लाग्यो मलाई। मान्छेले भूत भेट्छ भन्दै मैले आज भेटेँ भने जस्तो फिल भयो मलाई। मनमा ढुक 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 भइरहेछ है, हे भगवान् को रहेछ भने जस्तो भयो नि त। अब मनमा त्यस्तो लागिहाल्छ। अनि म टक्क फर्किँदै थिएँ होइन, म फर्किरहेको छु जुन अब हेरेँ यता दायाँ बायाँ हेरेँ कोही पनि छैन, दुईचोटि राम्रै बोलाएको छ। त्यहाँबाट म फर्केँ क्या, अब हतार हतार फर्किन्छु भन्दाखेरि टक्क फर्किँदा टक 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 मेरो पछाडिबाट आवाज आयो क्या, मेरो पछाडि कोही हिँडिरहेछ जस्तो फिल भयो मलाई। अनि म सरक्कै फर्केँ क्या, सरक्कै फर्केँ, केही छैन फर्किँदाखेरि है। अनि अचम्म लाग्यो मलाई। अब फुल्यो त जिउहरू जिरिङ्ग। तपाईँहरू सोच्नु न, अब त्यो घरमा एक्लै छु म, अब म पछाडि फर्किँदा पनि कोही पनि छैन भनेपछि त एकदम जिउहरू फुलेर यत्रो भयो शरीर, टक टुक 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 भयो क्या, मन एकदम डरायो, आत्तियो। अनि आत्तिसकेपछि अनि म मजाले अनि पछाडि फर्केको छैन, म हतार हतार झरेँ है। त्यसपछि मैले त्यो पछाडि नहेरिकन क्या, टकटक आए पनि नहेरिकन टक्क झरेर रुमभित्र छिरेँ। रुमभित्र छिरेर झ्याप्पै ढोका लगाएँ। लगाइसकेपछि म रुममा बसिरहेको थिएँ, फेरि खान्द्राङ खुन्द्रुङ खुन्द्रुङ खान्द्राङ खुन्द्रुङ माथि आवाज आउनु थाल्यो है। खान्द्राङ खुन्द्रुङ गर्छ क्या, भाँडाकुँडै चलाउँछ त्यो, कोहीले खाना पकाउनै लागेको जस्तो त्यस्तै नै हुन्छ क्या, इन्भाइरोमेन्ट त्यस्तै गरिरहेछ। हे भगवान् को हो त यो माथि भने जस्तो भयो नि त मलाई त। मन एकदम अब धड्किन थाल्यो क्या म। अब के गर्ने, मैले फेरि घरबेटी अङ्कलको नम्बर लिन बिर्सेछु, म कल गर्छु भन्ने सोचेँ है। अनि नम्बर छैन, अब के गर्ने, अब रुममा एक्लै छु, माथि हेरेँ मान्छे कोही छैन, भर्खर केटी गए जस्तो देखाएको थियो। अब चाहिँ पक्कै पनि भूत हो भन्ने मलाई लाग्यो, पक्कै भूत हो भन्ने जस्तो लाग्यो। लागिसकेपछि अनि अब डराउँदै क्या, त्यति मात्रै भयो त्यो दिन होइन। अनि खाना खुना गर्दै थियो, डराउँदै सुतेँ। मैले यत्रो पारेर मोबाइलमा जुन भनौँ अब भजन सजन, म पहिला गाउँ हुँदा नि मलाई भजन एकदम मन पर्थ्यो। अनि फेरि मैले त्यो मोबाइलमा त्यो हनुमान चालिसै म बिहान बिहान लाउँथेँ क्या, त्यो ठुलो पारेर बजाएँ क्या, त्यो ठुलो पारेर बजाएँ। मैले केही पनि बाहिरको कुराहरू नसुनोस् भनेर ढोका लाएँ। अनि मलाई त एकैछिन त्यो ढोका घचारे जस्तो फिल पनि हुन्थ्यो। म गीत सुनिरहेको छु, मैले साउन्ड केही पनि बाहिर सुनिरहेको छैन, तर ढोकाहरू घचारिरहेको जस्तो फिलहरू हुने क्या मलाई, डर लाग्ने, न कोही मेरो छेउमा छ कि भने जस्तो त्यो भित्र त्यो माहौल भइरहेको थियो, मलाई डर एकदमै लागिरहेको थियो होइन। अनि लाग्दा लाग्दा म कति बेर त्यो बस्दा बस्दा भसक्क निदाएछ। निदाएपछि बिहान काममा गएँ क्या, बिहान गएँ, बिहान हेर्दाखेरि केही पनि छैन है, नर्मल छ। मलाई तर्सेर अब घरबेटी अङ्कल भेट्नु हुँदैन, म यसो पठाउ सठाउ गरेर आउँछु अनि बेलुका गर्छु भनेर सर गएँ। दिनभरि घुमेँ, पठाउ सठाउ गरेँ। मलाई दिनभरि पनि त्यही कुराले दिमाग गरिरहेको थियो, मेरो टाउकोहरू गह्रौँ भएको जस्तो है, जिउहरू भारी भएको जस्तो फिल चाहिँ भइरहेको थियो मलाई होइन। अनि अब यो नर्मल होला, यो केही होइन होला भनेर सोचेँ, पठाउ सठाउ गरेँ दिनभरि। त्यसपछि आएँ, घर आएँ। बेलुका त्यस्तै 8, 8:30तिर मात्रै आइपुगेँ क्या म घर आइपुगेँ। 8:30 बजी आइपुग्दा मैले ढोका ढप्काएर गएको थिएँ है, मजाले ढप्काएर गएको थिएँ होइन। अनि गएपछि ढोका खुल्लै छ, बाहिरको ढोका, मेरो रुममा त मैले तालचा लगाएको थिएँ होइन, बाहिरको ढोका खुल्लै छ। खुल्लै भइसकेपछि च्याप्प लागेर जस्तै अब हामीले त्यो तिहारतिर रातो माटोले छ्याप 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 हुन्छ नि त्यो पाइला, टक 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 परेको पाइला त्यो प्यासेजमा छ क्या, जुन रुम छिर्नुभन्दाको अगाडि प्यासेजमा छ्याप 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 त्यो रातो माटोले टेकेको जस्तो। अनि मैले सोचेँ घरबेटीले चाहिँ केही पूजाआजा गरेछ कि क्या हो भन्ने जस्तो सोचेँ क्या। सोचिसकेपछि तपाईँको म ठक्क रुममा तालचा खोलेँ, तालचा खोलेर भित्र पसेँ। अब खानासाना बनाएर खानु पऱ्यो भनेर भन्दाखेरि मलाई कस्तो रिङ्गाटा लागे जस्तो कस्तो कस्तो भयो क्या त्यो रुमभित्र, एकदम निसास्या जस्तो गुम्स्या जस्तो त्यस्तो फिल भयो मलाई एकदमै होइन, डर लागेर त्यस्तो फिलहरू हुँदै गयो। अनि रुमभित्र छिरेँ, छिरिसकेपछि अनि नर्मली, अरू त केही पनि सोचिनँ भनौँ न मैले, अरू त अब केही सोच्ने कुरै भएन। हिजो के भएको हो भन्ने जस्तो लाग्यो। अनि लगाइसकेपछि अनि आज नि त पक्कै पनि त तर्साउँछ, त्यो त केही न केही त हुन्छ आज पनि भन्ने जस्तो भइरहेको थियो। अनि मलाई खाना मनै लागेन, ए होस् आज खान्न भने मैले दिउँसो खाजा खाँदै गएर बेडमा टक्क बसेको थिएँ, चिर्र गरेर चिच्यायो माथि, कोही मान्छे चाहिँ माथि छ, कोही चिच्याएको जस्तो लाग्यो। लगाइसकेपछि अनि म तरङ्गै तर्सेँ क्या, म बेडमा बसेँ, मलाई चिर्र चिच्यायो, चिच्याएपछि म तरङ्गै तर्सेँ, तर्सेपछि म जर्क्कै उठेछु क्या, उठेर अनि फुत्तै ढोका खोलेँ म। अब मलाई त्यहाँ बस्नु छैन क्या, म त भागेँ, सडक्कै बाहिर निस्केर भागेँ। भागिसकेपछि अनि त्यहाँबाट भनौँ त्यहाँ हल्ला गरेँ मैले, को छ यहाँ माथि भने। अनि त्यहाँनिर बाटोमा दुई तिनजना दाइहरू तलबाट आउँदै रहेछ, त्यहाँ ठाडो बाटो थियो क्या, त्यो माथि रोडमा निस्किने, त्यहाँनिरबाट आउँदै हुनुहुँदो रहेछ। अनि भन्यो, अनि त्यो दाइहरू गएर हामीहरू हेर्दा भित्र गएर हेऱ्यौँ केही छैन। अनि भनेपछि त्यो एउटा मध्ये त्यो दाइले चाहिँ थाहा रहेछ त्यहाँनिर चाहिँ के भएको थियो अरे भने, जस्तो त्यहाँ पढ्नै बसेको एउटा केटी मान्छे चाहिँ त्यस्तै अब के अब बोयफ्रेन्डको न्यु हो के न्युले चाहिँ त्यहाँनिर चाहिँ झुन्डेर मरेको रहेछ क्या, केही समय अगाडि भर्खरै मरेको रहेछ। अब त्यो मलाई केही सोधिनँ। अनि त्यसको आत्माले चाहिँ त्यहाँ तर्साइरहने उ गर्ने, त्यहाँदेखि त्यो पढ्न बसेको भए नि भर्खर निस्केको 2-4 दिन भएको रहेछ। अब घरबेटीले चाहिँ मलाई झुट बोलिरहनु भएको रहेछ क्या। अनि त्यस्तो त्यस्तो भने। त्यसपछि म त्यो बेलुका नै स्कुटर स्टार्ट गरेर त्यो मेरो आफन्तकोमा आएँ। अनि मलाई यस्तो यस्तो भयो, यस्तो यस्तो गाह्रो भयो, त्यहाँ त यस्तो यस्तो रहेछ, भूत रहेछ, हेन तेन भनेर भने। अनि नजा भनेर भन्नुभयो, न त्यहीँ सुतेँ। त्यसपछि भोलिपल्ट गएर सामानहरू ल्याएँ, घरबेटीसँग बस्दिनँ भने जति दिन दुई दिन त भएको थियो, 2 दिनको पैसा के दिनु भने, पैसा पनि लिनु भएन। यस्तो यस्तो रहेछ अङ्कल, म बस्दिनँ भने उ गरेँ। अनि मैले बुझाएर पुरै झन्डै मेरो शरीरमा चाहिँ चढ्नु, म त्यो दिन नभागेको भए मेरो शरीरमा चाहिँ पुरै त्यो आत्मा चढ्ने रहेछ क्या। त्यसरी मरेको मान्छेहरू चाहिँ त्यसरी हुँदो रहेछ, त्यो घरहरूमा हुन्छ। त्यही भएर एकदम विचार गरेर बस्नुपर्ने रहेछ भन्दै उहाँले चाहिँ हामीलाई लेखेर पठाउनु भएको छ होइन। के कस्तो लाग्छ, उहाँको चाहिँ एकदम छोटो मिठो थियो होइन। त्यसपछि पनि उहाँ त्यो घरमा बस्नुभएको भए अझ के के हुन्थ्यो होला, कस्तो हुन्थ्यो होला, अलिक आँटिलो मान्छे बसेको भए होइन। र भन्दै म आजको लागि भने चाहिँ तपाईँहरूको माझ बिदा चाहन्छु। भोलि बिहान फेरि यसकै यस्तै यस्तै रोचक घटना लिएर आउने बाचा गर्दै आजको लागि बाई बाई, नमस्ते, गुड नाइट।